मैले हिजो भर्खर देख्दै थिएँ नयाँ पार्टीको समीकरण, अनुहार हेर्नुभयो, त्यही व्यक्ति त्यही नामहरू छ जसले अघिदेखि नै झुक्केको झुकेको पहाडलाई झुक्काएको झुकाएको थियो, त्यही मान्छेहरू थियो है जसले पहाडलाई केही दिएको छैन, न बेरोजगार। आज यहाँ रोज युवाहरू छ नि, हामी हिजोको दिनसम्म पनि युवाहरू केमा चल्दै थियो थाहा छ? झन्डा टाङ्नु र गाडीको भाडा खानु मात्रै थियो। थाहा छ तपाईँहरूलाई? यही युवाहरूको भविष्यलाई अन्धकार कसले गर्यो? हिजोको राजनीति गर्नेहरूले हामीलाई डुबाउनुसम्म डुबायो। आज यहाँदेखि बाहिर गएर हेर्नुहोस्, हाम्रो नेपाली हाम्रो गोर्खा जातिको दाजुभाइ दिदीबहिनी यति स्ट्रगल गरिरहेछ, कसले डुबायो भन्दा यही अगाडि बस्नेहरूले हामीलाई लथालिङ्गको व्यवस्था ल्याएर हो। अब हामी त्यो मत्तो मान्छेहरू त्यसै अटोवालाले यहाँ उत्रे भन्दा उत्रिने खालको युवा हुनु हुँदैन। अब युवाहरू भोलिको भविष्य हो, युवाहरू भोलिको कर्णधार हो। अब हामी युवा चाहिँ शक्ति भएर देखाउनुपर्छ। हामी पहाडमा सत्तामा छौँ, हामी खुलेआम यहाँबाट चुनौती दिन चाहन्छौँ, हामी पहाडमा सत्तामा छौँ। अब हामी विपक्षी जस्तै भएर बस्दैनौँ पहाडमा। अब युवाहरूको हक र अधिकारको निम्ति हामी लड्छौँ। अब युवाहरूलाई सही न्याय दिलाउन हामी लड्छौँ। हामीलाई थाहा छ हाम्रो सत्तामा बसिरहेको व्यक्ति यति सरल र यति राम्रो व्यक्ति हुनुहुन्छ, उहाँको हात दरिलो पार्न हामी आएका छौँ। म कुनै चुनावमा लड्न आएको होइन, म कसैलाई भोट माग्न आएको होइन। हिजो कतिजनाले भन्दै पनि थिएछ अनुप एमएलए भोटको लागि आएको, म एमएलए भोटको लागि पनि आएको होइन। मैले हिजो अस्ति भर्खर एमपी चुनावमा पार्टीको चुनाव परिणाम गलत देख्दाखेरि हामी हारको सामना गर्नुपर्ने कारणले गर्दाखेरि म पार्टीलाई बचाउँछु, म अनित थापालाई पहाडबाट गुमाउनुदेखि जोग्याउँछु भन्ने मैले निर्णय गरेर म आएको। अनित थापालाई गुमाउनु हुँदैन पहाडले। आज जतिजना यहाँ युवाहरू छौँ, हामी केही न केही भिजन लिएर आएका छौँ। तपाईँलाई थाहा हुनुपर्छ। मलाई गाली गर्छ फेसबुकमा धेरैले, युवाहरू बाइकमा कुदेको देख्दा यो मासु भातमा आएको भन्छ। सबैलाई थाहा हुनुपर्छ आज यो युवाहरू आफ्नो आफ्नो गोजीको पैसाले आएको हो कि होइन? कसैलाई पैसा दिएको छैनौँ हामीले। गाली गर्छ हामीलाई, खुब गाली गर्छ। मासु भात र 500 रुपियाँमा आएको। हामी 500 रुपियाँको लागि होइन, हामी अब हाम्रो भविष्य बनाउन आएका छौँ। हामी युवाहरूको भविष्य हामी आफै गर्छौँ भनेर आएका छौँ। हामी कसैदेखि डराउँदैनौँ, हामी कसैदेखि डराएर कसैदेखि दबिन हामी आएका छैनौँ। र मलाई थाहा छ यहाँ सुकुनामा, पानीघट्टामा, हाम्रो क्षेत्रमा धेरै युवाहरू छौँ। हामी धेरै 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 सोचेको भन्दा बढी युवाहरू छौँ। हामी केवल जुट्न सकेका छैनौँ। अब हामी जुट्छौँ। जुट्नुहुन्छ त? जुट्नुहुन्छ? एउटा मिसन हो, हामीले एउटा अभियानलाई सुरु गरेका छौँ। हर घर युवा शक्तिको सदस्य बनाउनेछौँ हामी। हामी हर घर युवा शक्तिको सदस्य बनाउँछौँ अनि हामी शक्ति भएर पहाडमा अब देखाउनेछौँ। हामी युवाहरू झन्डा टाङ्ने होइन, अब हामी अधिकार लिने युवाहरू भएका छौँ। मलाई थाहा छ तपाईँले धेरै कष्ट गर्नुभएको छ, तपाईँहरूमाथि धेरै अन्याय भएको छ युवाहरूमाथि। हिजोको राजनीतिले गर्दा होला, कसले होला, तर अब पार्टीले एकजना व्यक्तिको निम्ति 10 जना जनता गुमाउँदैन। अब पार्टीले 10 जनाको लागि एकजना गुमाउनु पार्टी तयार छ। तपाईँ तयार हुनुहुन्छ? अब हामी पार्टीको निर्देश, पार्टीको आज्ञालाई पालन गरेर केवल हामी युवाहरू अघि बढ्नेछौँ। युवामा जोसको खाँचो छ, अब जोस निकाल्नेछौँ हामी। अघि भन्दै थियो नि, निलो आकाश छुने सपना, सबैलाई गाडी किन्ने रहर छ, सबैलाई अघि बढिने रहर छ, बेरोजगारहरूलाई रोजगारको चाहिएको छ, पढेको शिक्षितहरूलाई शिक्षा क्षेत्रमा अघि बढाउनु पर्ने आवश्यकता छ, समाजमा ड्रग्सहरू खाइरहेको नानीहरूलाई ड्रग्स मुक्त बनाउने हामीलाई आवश्यकता छ, समाज स्पेसली बेरोजगार मुक्त बनाउने हामी आवश्यकता छ। समाजलाई विशेष गरी हाम्रो एउटै हो, हामी चाहन्छौँ अब स्वनिर्भर पहाड बनाउँछौँ हामी। स्वनिर्भर बनाउन तपाईँहरूले जसरी आज यहाँ आउनुभयो, जतिजना भेला आउनुभयो, तपाईँहरूलाई म हृदयबाट धन्यवाद भन्छु। र म मात्रै के होइन, म चाहिँ हामी भएर अघि बढौँ। हामी जुन दिन हामी भएर अघि बढ्छौँ तब मात्रै हामीले देखेको निलो आकाश छुने सपना चाहिँ हामी पुरा गर्छौँ। म धन्यवाद दिन्छु आजको यहाँ अर्गनाइजरहरूले मलाई दुई शब्द राख्ने मौका दिनुभयो। र हामी बिचमा फेरि अब आउँदैछ त्यही एजेन्टहरू जसलाई यो जिटिएको चौकीको लालच छ, अब फेरि गोर्खाल्यान्ड भन्नु आउँदैछ। सबैलाई थाहा छ गोर्खाल्यान्ड कहाँ छ, गोर्खाल्यान्ड कसको लागि माग्छ भनेर सबैलाई थाहा छ। हेर्नुहोस् है, एउटा बैराको अगाडि जति राम्रो गाउनुहोस् केही हुँदैन, एउटा अन्धोको अगाडि जस्तो राम्रो लुगा लगाउनुहोस् केही माइने हुँदैन। केन्द्र सरकार अन्धा र बैरा हो। हामीलाई ढाँटेको ढाँटेको जोतेको जोतेको छ। आज हाम्रो अध्यक्षले आज हाम्रो अध्यक्षले चाहिँ राज्य सरकार मिलेर पहाडलाई विकास गर्न खोज्दैछ। पहाड विकास साथसाथै हामी स्वनिर्भर भएर हाम्रो जग्गाहरूलाई राम्रो बनाऊ र हाम्रो विशेष गरी म सुकुनाको ब्लक कमिटी आह्वान गर्न चाहन्छु, पहिला हामी सुकुना ब्लक कमिटी दरिलो हौँ, आफ्नो घर दरिलो बनाउनुहोस्, हरेक युवा शक्तिको सदस्य एक एकवटा घरमा बनाऊ, त्यसपछि हामी देखाउँछौँ युवा चाहिँ कस्तो शक्ति हो भनेर।